रहेको छु। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त। आदिकवि भानुभक्त नेपालको छोरो, मातृभाषा फैलाइदियो आफ्नै सेरोफेरो। चुदिरङ्गा तनहुँ हो उनको जन्मथलो, भाषा सेवा उत्तम गरी गर्यौ सबको भलो, भानु गर्यौ सबको भलो। धर्मवती माता उनकी धनञ्जय पिता, आज सारा नेपालीले गाउँछन् तिम्रै गीत। आदि कवि बन्यौ नि तिमी कविता लेखेर, पवित्र भयो नेपाल त्यसै तिमीले टेकेर, पवित्र भयो नेपाल त्यसै तिमीले टेकेर। वधु शिक्षा भक्तमाला रामायण लेखी, ज्ञान सिप चेतनाले जोड्यौ लेख बेसी। हिमाल पहाड तराई अनि कागडा र टिस्टा, नेपाली भई बाँच्न पाउँदा भुल्छौ दुःख कष्ट, नेपाली भई बाँच्न पाउँदा भुल्छौ दुःख कष्ट। धेरै र राम्रा कविता लेखी भयो नि आदि कवि, त्यसैले त साहित्यमा रहेको छ छवि। उद्युक्त भए नेपालीहरू रामायण पढेर, कृतिमान राख्यो घाँसीको वचन मनमा गढेर, कृतिमान राख्यो घाँसीको वचन मनमा गढेर। पृथ्वीले रोपेका थिए एकताको गाथा, भानुले पनि फैलाइदिए आफ्नै मातृभाषा। पृथ्वीनारायण भानुभक्त उस्ता उस्तै थिए, नेपाल र नेपालीलाई ठुलो योगदान दिए, नेपाल र नेपालीलाई ठुलो योगदान दिए। असारमा जन्मी असारमै गयो हामीलाई छाडेर, नेपाली मनको मुटुमा बसी माया नै गाडेर। अमूल्य काव्य रचना गरी भाषामा मिलायौ, स्वर्गीय ठाउँमा हामीलाई छाडी कता पो बिलायौ, भानु कता पो बिलायौ। मन लाग्छ मलाई पनि भानु जस्तै हुने, मन लाग्छ मलाई पनि भानु जस्तै हुने, इच्छा राखे मैले पनि चन्द्रमालाई छुने, इच्छा राखे मैले पनि चन्द्रमालाई छुने। धन्यवाद।